तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ। आजको सन्दर्भ वास्तु दोष भएको घरमा यस्तो उपाय गर्नुहोस्। अब तपाईँलाई थाहा छ, वास्तु दोषले गर्दा विविध समस्याहरू ल्याउँछन्। जीवनमा अवनतिका कुराहरू, रोगका कुराहरू, ऋणका कुराहरू र शत्रुका कुराहरू यावत समस्याहरू ल्याउँछन्। त्यसैले पनि यो वास्तु दोष भएको घरमा बस्नुहुन्न, तपाईँलाई थाहा छ। तर अब यो वास्तु दोष भएको घरमा बस्नुहुन्न भन्नुको अर्थ चाहिँ बेचेर हिँड्नुपर्छ भन्ने अर्थ पनि नलगाउनु होला। अब वास्तु दोष छ घरमा, के उपाय अपनाउनु त? उपाय पनि हुन्छन्। जहाँ समस्या हुन्छ त्यहाँ समाधानको बाटो पनि हुन्छ। प्रकृतिले नै समस्या दिन्छ भने समाधान पनि दिइसकेको हुन्छ। रोग दिन्छ भने उपचार औषधि पनि प्रकृतिले नै दिएका हुन्छन्। जुन औषधि बन्छ जडीबुटीबाट बन्छ, जुन प्रकृतिले नै दिएको हुन्छ। यस्तै समस्या दिन्छ भने समाधान पनि दिएको हुन्छ। अब के उपाय गर्ने? सबैभन्दा पहिलो काम त तपाईँले जमिन किन्दै वास्तुविदलाई देखाएर कुन जमिन फाप्छ कुन जमिन फाप्दैन त्यसरी तपाईँले किन्न सक्नुहुन्छ। त्यसपछि भनेको घर निर्माण गर्दा अथवा घर खरिद गर्दा वास्तु देखाएर तपाईँले गर्न सक्नुहुन्छ, वास्तु परीक्षण गराएर खरिद गर्न सक्नुहुन्छ। अब यस्तो पनि गर्नु भएन, वास्तु दोष छ घरमा, तपाईँले बनाउँदा जान्नु भएन अथवा भनौँ किन्दा थाहा भएन वास्तु दोष छ, पछि समस्या आयो, त्यसपछि होस आयो कि वास्तु दोष रहेछ। अब घरमै बसी बसी गर्न सकिने केही उपायहरू छन्। हुन त तपाईँले यो परामर्श नलिकन चाहिँ नगर्नुहोला, किनभने गलत यसरी भनिरहँदा र सुनिरहँदा सबै कुरा क्लियर हुन्छ भन्ने पनि छैन। तर सामान्य बुझाइका लागि यी विषयवस्तुहरू दिएछु। तर तपाईँले वास्तुका सामानहरू प्रयोग गर्दा वास्तुविदको सल्लाह बेगर नगर्नुहोला है। यो सावधानी चाहिँ तपाईँले अपनाउनुपर्छ। गलत ठाउँमा राखियो यो वास्तुका विविध उपकरणहरू भने नि गलत ठाउँमा राखिएकोले अर्थ रहँदैन। खाना मुखमा हाल्ने हो, कानतिर हालियो भने उल्टो समस्या ल्याउँछ। यो कुरा चाहिँ बुझ्नुहोला। गाडीको चारवटा पाङ्रा हुन्छ, जुन पाङ्रामा हावा छैन त्यहीँ भर्ने हो। हावा टन्न भएको पाङ्रामा हावा भर्नु भयो भने फुट्छ है। सिद्धान्त यही हो, त्यो कुरा तपाईँले बुझ्नुहोला। अब वास्तु भएको घर छ, समस्या छ। अब वास्तु निवारणका लागि सबैभन्दा पहिलो कुरा कसरी वास्तु समाधान गर्न सकिन्छ त भन्दाखेरि क्रिस्टल बलको प्रयोगद्वारा। जहाँ बिमले समस्या दिइरहेको छ अथवा वास्तु कतै बिग्रिएको छ भने त्यहाँ क्रिस्टल बलको प्रयोग गर्न सक्नुहुन्छ। क्रिस्टल बल झुन्ड्याएर पनि वास्तु दोष निवारण गर्न सकिन्छ। अब क्रिस्टल बल कस्तो हुन्छ भन्ने सन्दर्भमा चाहिँ बल भन्ने बित्तिकै डल्लो प्रकृतिको, तर त्यो पूर्ण रूपमा क्रिस्टलको हुनुपर्छ। तपाईँले सामान्य बजारमा भेटिने क्रिस्टल बलले काम गर्दैनन्। जुन क्रिस्टल बलहरू कतिपय मिक्स हुन्छन् भने कतिपय मात्र सिसाका हुन्छन्। सिसाको डल्लो झुन्ड्याएर वास्तु दोष निवारण हुँदैन, बुझ्नुहोला। पूर्ण रूपमा क्रिस्टलको हुनु पर्यो। प्योर क्रिस्टल भयो भने बल्ल वास्तु दोष निवारण गर्छ। तपाईँले छ्यास छ्यास्ती बजारमा पाइने ती सस्ता क्रिस्टल बल झुन्ड्याएर चाहिँ वास्तु दोष निवारण हुँदैनन्। ती प्लास्टिकका अथवा सिसाका क्रिस्टल बलले काम गर्दैन। सम्बन्धित ठाउँमा गएर तपाईँले प्योर ओरिजिनल क्रिस्टल बल झुन्ड्याउनुपर्छ, जहाँ बिम छ अथवा अरू वास्तु दोषहरू छ तपाईँको घरमा। घरको मात्र पनि कुराहरूमा कार्यालयमा हुनसक्छ, फ्याक्ट्रीमा हुनसक्छ, तपाईँको पसलमा हुनसक्छ, तपाईँले प्रयोगमा ल्याउन सक्नुहुन्छ। पहिलो क्रिस्टल बलको माध्यमबाट पनि वास्तु दोष निवारण गर्न सकिन्छ भने अर्को बाँसुरीको माध्यमबाट पनि यो वास्तु दोष निवारण गर्न सकिन्छ। जस्तो कृष्णले बजाउने बाँसुरी, जस्तो कृष्णले बाँसुरी बजाइरहँदा कोसौँ पर रहेका गोपिनीहरू पनि लट्ठ परेर कृष्णतिर तानिन्थे। त्यस्तै यो बाँसुरीमा एउटा शक्ति हुन्छ। त्यो शक्तिका कारण हामीले विशेष त त्यो शक्तिलाई प्रयोग गर्न सक्छौँ वास्तु दोष निवारणका लागि। अब यो बाँसुरीलाई क्रस गरेर राख्ने पनि विधि हुन्छ एउटा भने अर्को त्रिकोणात्मक बनाएर राख्ने विधि हुन्छ। जस्तै बिमको कुरा होस् अथवा अरू वास्तु दोष होस्, त्यस्तोमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। क्रस बनाएर अथवा त्रिकोणात्मक ठाउँ हेरेर राख्नुपर्ने अवस्था रहन्छ है। त्रिकोणात्मक बनाउँदा काँचो धागोले बाँधेर झुन्ड्याउनु पर्ने अवस्था रहन्छ, जसले गर्दा नकारात्मक ऊर्जालाई हटाएर, त्यहाँको नकारात्मक ऊर्जालाई हटाएर सकारात्मक ऊर्जा प्रवेश गराउनमा मद्दत गर्छ। यो बाँसुरीले पनि बाँसुरीको प्रयोग गराउन सक्नुहुन्छ। क्रिस्टल बलको प्रयोग मैले भने यसै गरी एक्वेरियमको प्रयोग, काँचको माछा पाल्ने भाँडो, एक प्रकृतिको माछा पाल्ने घर भनौँ। एक्वेरियम राखेर घरमा माछा पालेर माछालाई दाना खुवाएर पनि वास्तु दोष निवारण गर्न सकिन्छ। घरमा सकारात्मक ऊर्जा वृद्धिका लागि विशेष त उत्तर पूर्वको कुनामा उत्तर पूर्वको कुनामा तपाईले एक्वेरियम राख्न सक्नुहुन्छ, जहाँ तपाईले माछा राखेर माछालाई नियमित रूपमा दाना खुवाउनु भयो भने त्यसले पनि घरको कतिपय वास्तु दोषहरू निवारण गर्छ, मानसिक तनावहरूबाट मुक्ति दिन्छ है। यो क्रिस्टल बलको प्रयोगको कुरा गरे, बाँसुरीको प्रयोगको कुरा गरे र यसै गरेर अर्को भनेको एक्वेरियम, जुन माछा राख्ने घर काँचको हुन्छ अर्थात् सिसाको, यो घरभित्र राख्ने कुरा गर्दैछु, बाहिरको पोखरीको कुरा गरेको। यसै गरी मूर्ति स्थापनाद्वारा पनि वास्तु दोष निवारण गरिन्छ। अब कतिपय अवस्थामा घरमा मूर्तिहरू, भगवानको फोटोहरू राखेर पनि अथवा प्रतिमा राखेर पनि हामीले वास्तु दोष निवारण गर्न सक्छौँ। जस्तो बच्चाको पढ्ने कोठा हो र त्यहाँ केही वास्तु मिलेको छैन, बच्चाहरूले अझ राम्रोसँग पढोस् भन्ने चाहना हो, फोटो अथवा प्रतिमाको माध्यमबाट वास्तु दोष निवारण गर्न चाहनुहुन्छ भने तपाईँले बुझ्नुपर्ने विषय के हो भने अब जस्तो बच्चाहरूको लागि बच्चाको कोठामा, पढ्ने कोठामा तपाईले प्रयोग गर्न सक्ने भनेको गणेशको प्रतिमा प्रयोग गर्न सक्नुहुन्छ भने यसै गरी सरस्वतीको प्रतिमा प्रयोग गर्न सक्नुहुन्छ। अब धन सम्पत्तिको लागि हो भने विशेष कुबेरको प्रतिमा अथवा महालक्ष्मीको प्रतिमा प्रयोग गर्न सक्नुहुन्छ है, गुरु गणेशको, अनि यसै गरी मैले भनिहालेँ सरस्वतीको, अनि यसै गरेर सम्पत्तिको लागि हो भने महालक्ष्मीको अथवा महालक्ष्मी बाहेक कुबेर यन्त्र अथवा कुबेरको मूर्ति स्थापना तपाईले गर्न सक्नुहुन्छ, बुझ्नुहोला है। यसरी पनि विशेष त वास्तुदोष निवारण गर्न सकिन्छ। सन्दर्भहरू जोडिरहेको छ। यदि तपाईँको घरमा पनि वास्तुदोष हो भने ला विकल्पै छैन कि भनेर सोच्नु भएको छ भने त्यस्तो विकल्प नहुने भन्ने अवस्थै रहँदैन। अब अर्को ऐनाको प्रयोगबाट पनि वास्तुदोष निवारण गर्न सकिन्छ। ऐनाको प्रयोगले कसरी गर्ने भन्नुहुन्छ भने यदि तपाईँको घर दक्षिणमुखी घर छ, केही राशिहरूलाई दक्षिणमुखी घर फाप्छन् भने धेरै राशिहरूलाई फाप्दैन। अब दक्षिणमुखी घर छ, तपाईँलाई फापिरहेको छैन भने मूल ढोका अगाडि ठुलो ऐनाको प्रयोग गरेर पनि वास्तुदोष मेटाउन सक्नुहुन्छ। यसको प्रयोग गर्नुको अर्थ के भने कोही दक्षिणबाट तपाईँको घरतिर प्रवेश गरिरहँदा नकारात्मक ऊर्जा बोकेर आएको छ भने त्यो ऐनामा हेरिसकेपछि त्यो नकारात्मक ऊर्जा यो विशेष त रिफ्लेक्ट हुन्छ र रिफ्लेक्ट भएर जान्छ, परावर्तन भएर जान्छ भन्ने सन्दर्भका लागि ऐनाको प्रयोग गर्न सक्नुहुन्छ भने तपाईँको यो शौचालयमा वास्तुदोष भइरहेको छ भने सानो ऐना, जुन महिलाहरूले विशेष त ब्यागमा बोक्ने ऐना हुन्छ नि, हो त्यो ऐना शौचालयमा राखिदिएर यसरी ऐनाको प्रयोगबाट पनि वास्तुदोष शौचालयको होस् अथवा दक्षिणमुखी घरको वास्तुदोष निवारण गर्न सकिन्छ। यो बाहेक अरू विविध विधि हुन्छन्, ऐना प्रयोग मार्फत पनि वास्तुदोष हामीले निवारण गर्न सक्छौँ, नकारात्मक ऊर्जालाई फ्यालेर सकारात्मक ऊर्जाको प्रवेश गराउन सक्छौँ है त। यस्ता विधिहरू हुन्छन्, यी विधिहरू अझै पनि छन्, म तपाईँलाई राख्छु। यसै गरी अर्को विधि भनेको वास्तुदोष निवारणका लागि अर्को विधि भनेको वृक्षद्वारा। वृक्षद्वारा भन्नाले कुनै प्लान्ट तपाईँले घरमा रोपेर पनि वास्तुदोष निवारण गर्न सक्नुहुन्छ। अब वास्तु त बिग्रिएको छ, अब प्लान्ट के रोप्दा राम्रो हुन्छ त घरमा भन्ने धेरैको प्रश्न हुन्छ। मलाई धेरैले सोध्नुहुन्छ कि घरमा कस्तो वृक्ष रोप्ने त, कस्तो प्लान्ट रोप्दाखेरि शुभ हुन्छ, वास्तु निवारण हुन्छ त भन्ने सन्दर्भ कुरा छन्। जस्तो अब घरमा रोप्न नहुने, जस्तो गमलामा रोपिन्छ अथवा अरूतिर रोपिन्छ, रोप्न नहुने भनेको चाहिँ विशेष त यो दुधिला दुध जुनबाट आउँछ नि, यो दुध आउने र काँडा भएका चिजहरू चाहिँ घरमा नरोप्दा राम्रो हुन्छ, वास्तु बिगार्छ यिनीहरूले। त्यसमा पनि कति अपवादहरू छन्, रोप्न मिल्ने पनि छन्। यो दुध आउने र विशेष त काँडा भएका फुलहरू अथवा अरू केही वृक्षहरू तपाईँले नरोप्दा राम्रो हुन्छ। अब यो बाहेक तपाईँले रोप्न सक्ने, राम्रो हुने, शुभ हुने, वास्तु निवारण हुने वृक्षहरू भनेको चाहिँ तुलसीको बोट, सबैभन्दा राम्रो तुलसीको बोट पूर्व उत्तर पारेर तपाईँले राख्न सक्नुहुन्छ अथवा घरबाट बाहिर निस्किँदा दाहिने पर्ने गरी तपाईँले राख्न सक्नुहुन्छ तुलसीको बोट। एउटा मठै बनाएर पनि राख्न सक्नुहुन्छ अथवा गमलामा राख्न सक्नुहुन्छ। यसै गरी अर्को भनेको बेलको बोट तपाईँले रोप्न सक्नुहुन्छ। बेलको रुख घर अगाडि हुँदा यसले घर अगाडि भनेको ठ्याक्कै अगाडि सामने तपाईँको गेटबाट बाहिर त्यसरी चाहिँ राख्नु हुँदैन। गेटबाट बाहिर भइरहँदा चाहिँ जब जब घाम अस्ताउँदै जान्छ अनि फेरि त्यसैको छाया तपाईँलाई घरमा पऱ्यो भने चाहिँ वास्तु दोष लाग्न सक्छ। त्यो हेरेर मात्र तपाईँले रोप्नुपर्छ। बेलको वृक्ष भयो भने अति राम्रो हुन्छ, वास्तु दोषहरू निवारण गर्छ, शिवजीको प्रतीकका रूपमा पनि मानिन्छ भने विशेष त बेल शिवजीलाई अत्याधिक मनपर्छ, शिवजीको वास तपाईँको घरमा भइरहन्छ। यसैगरी अश्वगन्धाको वृक्ष तपाईले रोप्न सक्नुहुन्छ वास्तु निवारणको लागि। घरमा भने अमलाको बोट पनि रोप्न सक्नुहुन्छ, जसले वास्तु पूर्ण रूपमा निवारण गरिदिन्छ भने लक्ष्मी, श्रीहरि विष्णु र लक्ष्मीको वास तपाईँ घरमा गराइरहन्छ। अनि अशोक वृक्षलाई तपाईले घरमा स्थापना गर्न सक्नुहुन्छ, रोप्न सक्नुहुन्छ। नरिवलको बोट शुभ हुन्छ तपाईको घरमा आउनु वास्तुको लागि भने नीमको बोट हुनु पनि अत्याधिक शुभ हुन्छ, औषधीय गुण हुन्छ नीमको बोटमा। केरा हुनु अत्याधिक शुभ हुन्छ। यो अविवाहित विशेष त महिला हुनुहुन्छ भने केरामा नियमित पूजन गर्नु, अझ बिहिबार बिहिबार पूजन गर्नु शीघ्र विवाहका हेतु अत्याधिक शुभ हुन्छ भने वास्तु ब्याम्बो भन्ने सानो सानो खालको गमलामा रोप्न पाइने ब्याम्बो पाइन्छ, त्यो ब्याम्बो राख्नु पनि अत्याधिक शुभ हुन्छ भने मनी प्लान्ट राख्नु त अत्याधिक शुभ हुन्छ घरमा। यसै गरी अनारको बोट रोप्नु शुक्र ग्रहका लागि अत्याधिक शुभ हुन्छ। तपाईँले घरमा यो अनारको बोट पनि राख्न सक्नुहुन्छ वास्तु निवारणका लागि। यस्ता उपायहरू अपनाएर विशेष त घरको वास्तु दोष निवारण गर्न सकिन्छ भने अर्को सजिलो उपाय छ। अर्को सजिलो उपाय भने घरमा रङ लगाएर। अब घरमा त सबै रङ लगाइन्छ, तर घरको मुलीको राशि र लग्न के हो त? घरको मुलीको राशि र लग्न के हो त्यो परीक्षण गरेर राशि र लग्न हेरेर घरमा रङ रोगनको साज सजावट गर्न सकिन्छ। त्यो अनुसार पनि वास्तु दोष निवारण हुन्छ। घरमुलीको राशि के हो, लग्न के हो, त्यो कुरा परीक्षण गरेर कुन रङ फाप्छ त घरमुलीलाई, त्यो अनुसार घरमा रङ लगाएर पनि वास्तु दोष निवारण गर्न सकिन्छ। किनभने रङले असर पार्छ। रातो देख्ने बित्तिकै कतिपय मान्छेलाई जिरिङ्ग हुन्छ आङ, हरियो देख्ने बित्तिकै शीतल भएको महसुस हुन्छ, पहेँलो देख्ने बित्तिकै एउटा सात्विकता अनुभव हुन्छ, धार्मिकता अनुभव हुन्छ, सेतो देख्ने बित्तिकै विशेष त यो मित्रताको प्रतीकका रूपमा, आनन्दको प्रतीकका रूपमा हामीले बुझ्छौँ। त्यो बुझ्नुको अर्थ के हो, हामीलाई त्यस्तो फिल हुनुको अर्थ के हो भन्दा रङले काम गर्छ, कलरले काम गर्छ। कलर थेरापी भन्ने पनि हुन्छ यो पाश्चात्य मुलुकमा। यो कलर थेरापी विशेष त रङले पनि उपचार गर्ने विधि हुन्छ। पानी पनि त्यो रङको बोतलमा राखेर पिउने विधि हुन्छ। यो भनेको रङले काम गर्नु हो। त्यसैले वास्तुको लागि पनि रङ महत्त्वपूर्ण देखियो। आजको सन्दर्भमा मैले बताएँ वास्तु दोष भएको घरमा यस्तो उपाय गर्नुहोस्, किनभने तपाईँको घरमा वास्तु दोष छ, प्राय सबैको घरमा वास्तु दोष हुन्छ, प्राय सबैको घरमा नै 98% मानिसको घरमा वास्तु दोष हुन्छ। त्यसैले पनि दोषहरू छन्, तपाईँलाई त्यस्तो महसुस भइरहेको छ भने यो ज्योतिषीय अथवा भनौँ विशेष त वास्तुशास्त्रीय परामर्श तपाईँले लिएर यी विधिहरू अपनाउन सक्नुहुन्छ। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।